गोली ठोक्छौ कि बम हानेर मार्छौ? कोहीसँग डराउँदिनँ म। मेयर कोही होइन, मेयर कोही होइन, मन्त्रीसँग पनि डराउँदैन लाक्पा तामाङ। जनताको लागि अन्याय र अत्याचारको विरुद्धमा बोलिरहन्छ, लडिरहन्छ। अब तपाईँहरूलाई कसरी चाहिँ ठेकेदारहरूले लुटिरहेको छन् देख्नुभयो नि होइन? ठेकेदार कसरी बोल्दो रहेछ?
त्यही हो त, 26 लाखको 4 लाख।
आफ्नो अधिकारको लागि लड्नु। म त यतिकै बोलिरहेको छु।
उनीहरूले पटेको उठाउनु पाउँदैन भनेर बोलेको हो कि।
आफ्नो अधिकारको लागि लड्नुहोस्, नडराउनुहोस्। यिनीहरूले केही गर्नु के कुट्छ, मार्छ, लु मारोस् न त, लु म त मारोस् भनेर म त नगरपालिकामा जहिले आउँछु त। लु युकेमा थिएँ, 26.5 लाखको यहाँ ठेक्का थियो। मलाई फोन गर्नुभयो यिनीहरूले, फोन गरेर लाक्पाजी तपाईँ चुपो लागेर बस्दिनुहोस्, तपाईँलाई कति कमिसन चाहिन्छ हामी दिन्छौँ भनेर भन्नुभयो। उहाँले पैसाको कुरा गर्नुभयो, यिनीहरू पैसाको कुरा गर्दाखेरि म पैसा लिन्न, जनता ठुलो हो भने। अनि पछि उहाँहरूले मलाई कसरी इमोसनल ब्ल्याकमेल गर्नुभयो भने, लाक्पाजी हामी पनि यो धनकुटाको हौँ, तपाईँलाई हामी भोट दिन्छौँ नि त, हाम्रो 5 भोट 10 भोट 15 भोट हाम्रो भोट छ, तपाईँ मेयरमा उठ्नुहोस् हामी भोट दिन्छौँ भनेर भन्नुभयो। त्यो पनि हुँदैन भने मैले। अनि हुँदैन भनिसकेपछि यिनीहरू यहाँ निरन्तर फलोअपमा थियो। अहिले त्यही 26.5 लाख, 26,60,000को ठेक्का 4.5 लाखमा यिनीहरूले लिएको छ। अनि त्यो पैसा यिनीहरूले उठाएर खाने हो क्या, तपाईँहरूलाई यिनीहरूले उठाएर खाइरहेको छ। त्यसै बोल्छ यिनीहरू, अनि कमिसनको चक्करमा लागेको छ, ठेकदारले तपाईँहरूलाई लुटिरहेको छ।
कमिसनमा छ नि त, कमिसन।
म तपाईँहरूको लागि बोल्न आएको, म तपाईँहरूको साथमा छु है, म तपाईँहरूको साथमा छु। म बिक्दिनँ, म बिक्दिनँ पनि, झुक्दिनँ पनि, यस्तो ठेकदारहरूसँग डराउँदिनँ पनि। के गर्छ मलाई? म बोल्ने मात्र होइन, म गर्ने मान्छे पनि हो। तपाईँहरू प्रत्येक टेम्पो व्यवसायीहरूलाई यदि तपाईँहरूले मृत्यु बिमा गर्नु भएको छैन भने म मेरो व्यक्तिगत पैसाले तपाईँहरूलाई 1 लाख रुपियाँसम्मको निशुल्क मृत्यु बिमा गरिदिन्छु। टेम्पो तपाईँहरूको लागि म छु है। लाक्पा तामाङ
दाइहरूको साथमा नि हामी छौँ, तपाईँको साथमा हामी छौँ।
डराउने काम चाहिँ हुँदैन।